हाम्रो यो अन्तर्वार्ता लक्ष्मी पूजाको साँझ बज्दैछ होइन, ल आज एउटा भैली सुनाइदिनुहोस्।
भैलेनी आयो आँगना, बढ्दै कुड्दै मागना, हे औँसी बार कै तिहार भैलो। Thank you.
स्टेजमा गाउँदा र यो स्टुडियोभित्र गाउँदा केही फरक महसुस गर्नुभयो?
सबै फरक छ।
फरक छ?
हजुर।
के फरक रहेछ भन्नुहोस् त तपाईँको अनुभव।
देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, हो मनै मनमा माया तिन पाते भइदियो। एकदमै खुसी लाग्यो,
खुसी भन्नाले कस्तो बताउनु न, कस्तो भएको थियो अलिकति? पहिलोपटक भेटेर पहिलोपटक गाउँदाखेरि तपाईँ बाल गायिका, उहाँ बाल गायक, उहाँलाई पनि धेरैले मन पराउनुहुन्छ होइन, कस्तो भएको थियो अलिकति सुनाउनु न हामीलाई।
रमाइलो भयो गाउँदाखेरि। तिम्रो चिनो एउटा घडी छ, जसको मूल्य ज्यानभन्दा बढी छ, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
कैलालीको माया लाग्दैन?
लाग्छ,
अनि यतै बस्ने भन्ने हुनुहुन्छ?
माया लाग्छ, त्यही पनि बस्नु पर्यो।
अनि पूजा तिमी यतै आऊ, यहीँ बस्नुपर्छ तपाईँले भनेर भन्यो भने उताका तपाईँको आफन्त साथीभाइ शुभचिन्तकले के गर्नुहुन्छ? काठमाडौँ बस्ने कि कैलाली बस्ने?
न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, के कसैको माया जालमा फसेका छौ, नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ एकजना बाल गायिकासँग। उहाँको घर सुदूरपश्चिमको कैलाली जिल्लाको लम्कीमा हो। त्यहाँ उहाँको स्वरले, उहाँको आवाजले प्रशंसा पाएपछि उहाँ नेपालको राजधानी, केन्द्रीय राजधानी काठमाडौँसम्म आइपुग्नुभयो। काठमाडौँ योभन्दा अघि पनि आउनुभएको थियो। विक्रम सम्वत 2074 सालतिर पनि उहाँ आउनुभएको थियो। उहाँका दुईवटा एल्बम पनि आए। ती एल्बमका गीतहरू आम श्रोता दर्शकले मन पनि पराइदिनु भयो। र पछिल्लो समयमा जब उहाँलाई हिमालयन टेलिभिजनको इन्द्रेणी भन्ने कार्यक्रममा उहाँलाई जब ल्याइयो र उहाँको आवाज जब मिडियाबाट बाहिर गयो, त्यस पश्चात उहाँको लोकप्रियता बढ्दै गयो। र आज हामी तिनै बाल गायिकासँग कुराकानी गर्नेछौँ। र यति बेला तिहार दीपावली 2078 को हामीले धुमधामका साथ मनाउने तयारी गरिरहेका छौँ। त्यसमा हामी शुभकामना पनि भन्छौँ। र ती बाल गायिकाको तिहार कहाँ हुँदैछ, पढाइ लेखाइ के छ, गायनमा उहाँको लगाव के छ, भविष्यको उद्देश्य के छ र अहिलेको व्यस्तता के छ र उहाँले यो गायन क्षेत्रमा किन कदम राख्नुभयो लगायतका प्रसङ्गहरू जोडेर आज हामी कुराकानी गर्नेछौँ। र ती बालगायिका तपाईँहरूले माया गरेको, तपाईँहरूले मन पराएको ती बालगायिका हुनुहुन्छ पूजा देवकोटा। पूजाजी, तपाईँलाई हेडलाइन विशेषमा मैले स्वागत गरेँ।
धन्यवाद।
कति कक्षामा पढ्दै हुनुहुन्छ अहिले?
म अहिले 7 क्लासमा।
क्लास 7मा।
हजुर।
तपाईँ 7 क्लासमा अहिले पढ्दै हुनुहुन्छ, तर तपाईँको आवाज, तपाईँको स्वर मन पराउने त धेरै भइसके। कति वर्षको उमेरदेखि आफूले गीत गाउन थाल्नुभयो र ओहो पूजा तिमीले त साह्रै मिठो गाउँदै रहेछौ, तिमीले अगाडि गीत गाउँदै गायिका बन्नुपर्छ भनेर त्यो खालको प्रेरणा कहिलेदेखि छेउछाउका सुन्ने आफन्त शुभचिन्तकले दिन थाले, तपाईँलाई स्मरण छ?
छ, म 5 वर्षको हुँदा।
ए, तपाईँ 5 वर्षको हुँदाखेरि प्रशंसा पाउनुभयो।
हजुर।
तपाईँलाई गीत गाउँ गाउँ कसरी लाग्यो? कसैको सुनेर, कसैको देखेर या आफै स्वतःस्फूर्त मनमा पलाउँथ्यो, सोच आउँथ्यो?
म आफै गाउँ।
आफै आयो मनमा, गीत गाउँ गाउँ लाग्यो?
हजुर। हजुर, घरमा गाउँथेँ अनि यता सुन्नुहुन्थ्यो सबैजना।
ए, घरमा गाउनुहुन्थ्यो।
हजुर।
सुरुमा कसलाई सुनाउनु भयो गीत गाएर? घरको तपाईँको भाइ बहिनी पनि छन् होइन?
हजुर।
तपाईँभन्दा सानै छन्। तपाईँको भाइ बहिनी भनेपछि त सानै हुने भयो।
हजुर।
अनि तपाईँको आमा मुवा हुनुहुन्छ।
हजुर।
त्यस बेला बाबा हुनुहुन्थ्यो घरमा?
नै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। तपाईँ 5 वर्षको उमेरको हुँदा बाबा घरमै हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो।
ए, हुनुहुन्न थियो।
हजुर।
अनि तपाईँले गीत चाहिँ कसलाई सुनाउनुहुन्थ्यो? आमालाई, कसलाई?
म बिहान उठेर गाउँथेँ अनि सबैजना सुन्नुहुन्थ्यो।
ए, बिहान उठेर सधैँ गाउनुहुन्थ्यो?
हजुर।
कस्ता कस्ता गीत बढी सुन्नुहुन्थ्यो तपाईँले?
सबै गीत त्यस्तो सुन्थेन पहिला, अनि किताबको कविताहरू गाउँथेँ।
ए, किताबको कविता पनि गाउनुहुन्थ्यो।
हजुर।
अनि गीत गाउँदाखेरि सबैले भन्न थाले, पूजा कति मिठो स्वर तपाईँको, अब गीत गाउँदै अगाडि बढ्नुपर्छ भने सबैले।
हजुर।
तपाईँ अनि अब 74 सालको कुरा यहाँ जोडिएको छ होइन, जस्तो दुईवटा एल्बमको कुराहरू पनि आयो नि त होइन यहाँनिर। र यो दुईवटा एल्बमको कुरा गर्दा म नेपालकी छोरी, एउटा बाबा, 74 साल भनेपछि तपाईँ अहिले 7 क्लासमा पढ्दै हुनुहुन्छ।
हजुर। हजुर।
74 सालको कुरा गर्दा 4 वर्ष अगाडि हामी जाँदाखेरि 3 क्लासमा, त्यो बेलामा तपाईँलाई गीत रेकर्ड गर्न चाहिँ कसले ल्यायो काठमाडौँ भन्नु त?
गीत रेकर्ड गर्न मम्मी अनि दादा हुनुहुन्थ्यो, अनि यहाँ बसन्त सापकोटा बाबाले फ्रीमा गरिदिनु भएको।
ए, बसन्त सापकोटाले निःशुल्क गीत गाउने व्यवस्था गरिदिनु भयो।
हजुर। हजुर।
अनि पहिलो पटक, अब त्यहाँ त तपाईँले घरमै गाउनुहुन्थ्यो होला, पहिलो पटक बन्द कोठामा स्टुडियोमा त्यसरी म्युजिकमा जब गाउनुभयो कस्तो अनुभूति भयो, कस्तो खालको महसुस गर्नुभयो?
एकदमै खुसी लाग्यो।
नर्भस हुनु भएन?
नै।
डर लागेन?
नै।
खुसीले झन् तपाईँलाई अझै जोस जाँगर थपियो गाउनमा।
हजुर।
अनि तपाईँलाई स्मरण छ गीत गाउँदाखेरि तपाईँले अहिले बसन्त सापकोटाको नाम लिइरहनु भएको छ, स्टुडियोमा पूजा वाह भनेर त्यसो भने कि टेकहरू पनि खानुभयो?
हजुर।
फेरि रिटेकहरू गर्नु पर्यो कि
अब कति कति बेला गर्नु पर्यो।
कुनै कुनै बेला चाहिँ गर्नु पर्यो?
हजुर।
भनेपछि 74 सालमा त्यस बेला तपाईँहरू किन काठमाडौँमा बस्नु भएन? तपाईँलाई ल्याउने आमा, तपाईँलाई ल्याउने जो हुनुहुन्थ्यो उहाँहरूले के भन्नुभएको थियो त्यस बेला? अब पछि फेरि काठमाडौँ आउँला, अहिले रेकर्ड गरिहाल्यो जाउँ घर भनेर फेरि कैलाली जानुभयो कि के भयो भन्नु त?
होइन, त्यस्तो अब गीत रेकर्ड गरेर घर गयौँ अनि त्यसपछि चाहिँ लकडाउन भयो अनि त्यही भएर।
ए, लकडाउन भयो, ओके।
हजुर।
तपाईँलाई बाबासँग टचेस गीत पनि गाउनुहुन्छ, एल्बमको नाम पनि बाबा छ।
हजुर।
बाबा घरमा नभएकै पीडाले हो?
हजुर।
अहिले त हुनुहुन्छ होइन साथमा?
हजुर, अहिले हुनुहुन्छ।
कहिले आउनुभएको बाबा?
बाबा त्यही 2 वर्ष।
2 वर्ष भयो। बाबासँग जोडिएको गीत जस्तो तपाईँले अन्त पनि गाउनु भएको छ, औँसीको रात सरी भो बाबा तिम्रो साथ, बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको मायाजालमा फसेका छौ।
हजुर।
त्यो गीत अलिकति सुनाइदिनुहोस् न, सुन्न मन लाग्यो हाम्रो दर्शकलाई।
हुन्छ। न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, के कसैको माया जालमा फसेका छौ। नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। Thank you.
वाह पूजाजी, तपाईँले बाबासँग यो जुन जोडेको यो शब्द छ नि, आफै लेख्नुभयो,
हजुर। हजुर, मैले नै लेखेको।
गीत पनि लेख्नुभयो,
हजुर।
भनेको यहाँ तपाईँको आफ्नै मनको कुनै भावना त्यहाँ छ, वास्तविक भावना। किनभने गीत सङ्गीतहरू भनेको कहिलेकाहीँ एउटा परिस्थितिलाई ध्यानमा राखेर सोचेर पनि लेखिन्छ, तर यो चाहिँ पूजाजीको जीवनसँग कहीँ कतै जोडिएको छ, होइन त?
हजुर।
अब तपाईँ अहिले 7 क्लासमा पढ्दै हुनुहुन्छ, तपाईँको उद्देश्य त गायिका बन्ने नै हो नि, होइन?
हजुर।
पछि ठुलो भएपछि पनि यसलाई निरन्तरता दिनुहुन्छ, किनभने सबैले तपाईँको गीत मन पराइरहेका छन्, माया गरिरहेका छन्, होइन?
हजुर। हजुर। हजुर।
तर पनि हाम्रो मुलुकमा अहिले पनि यो आफ्नो रुचिका क्षेत्रमा काम गर्ने, सहभागी हुने, सफलता हात पार्ने एउटा प्रसङ्ग छ। कहिलेकाहीँ पढाइका कुराहरू पनि ल्याइदिन्छन् क्या मान्छेहरूले पछि पनि। त्यसले गर्दाखेरि यो गायन सँगसँगै मैले अध्ययन पनि गर्नुपर्छ, म पढ्छु पनि भन्ने छ कि छैन तपाईँलाई?
छ।
पढाइलाई पनि निरन्तरता दिने?
हजुर।
पढाइमा कहीँ कतै अध्ययनमा तपाईँलाई यो गायनको जुन अहिले कार्य गर्दै हुनुहुन्छ, जुन गीत गाइरहनु भएको छ, त्यसले कहीँ कतै डिस्टर्ब या अब्सट्याकल्स त्यस्तो केही गरेको छ कि छैन?
अब कहिलेकाहीँ हुन्छ, त्यहाँ गाउँमा हुँदा चाहिँ हुन्छ।
एक्जामकै बेला कार्यक्रमहरू परेको, जुधेको, एक्जामले गर्दा मैले कार्यक्रम छोडेँ अथवा गाउनलाई यस्तो अवसर आएको थियो मैले मिस गर्नु पर्यो, त्यस्तो कहीँ कतै भएको छ कुनै दिन?
नै त्यस्तो छैन, एकचोटि चाहिँ भएको थियो।
के भएको थियो सुनाउनु न त।
एक्जाम थियो अनि त्यो गीत रेकर्ड गर्नलाई हामी काठमाडौँ आयौँ।
एक्जाम छोडिदिनु भयो,
होइन, छोडे होइन, पछि दिएर
पछि परीक्षा दिनलाई फेरि त्यहाँ स्कुलले दियो,
त्यहाँ सरहरूसँग कुरा गरेर।
ए मान्नुभयो उहाँहरूले।
हजुर।
भनेपछि तपाईँ रियाज चाहिँ गर्नुहुन्छ?
नाइ, गरेको छैन मैले अहिलेसम्म।
अब रियाज गर्ने अथवा काहीँ म्युजिकहरू चाहिँ औपचारिक कक्षाहरू लिएर सिक्ने त्यस्तो केही मन लागेको छ?
मम्मी हुनुहुन्छ, मम्मीले सिकाउने भन्नुभएको छ।
तपाईँको मम्मी पनि गायिका हो?
होइन, म्युजिकमालाई अनि पैसाहरू हुनुहुन्छ मम्मी।
ए पैसाको व्यवस्था चाहिँ मम्मीले गर्ने, तर सिक्न चाहिँ फेरि गुरुहरूसँग सिक्नु पर्यो नि त, होइन?
हजुर। हजुर।
सङ्गीतका गुरुहरूसँग सिक्न मन छ,
हजुर। छ।
सिक्ने सोचमा हुनुहुन्छ, अहिलेसम्म सिक्नु भएको छैन।
हजुर।
भगवान्ले जे दिए त्यसैमा नै हो अहिलेसम्म, होइन? अब यसलाई अलिकति प्राविधिक कुराहरू, आवाजको रेन्जको कुराहरू, माथि लाने तल लाने घुमाउने भन्छन् नि, त्यो के अरे भोइसमा त्यो गाउँदाखेरिको त्यो कन्ट्रोल, आवाजको कन्ट्रोलहरू यसो गर्ने, ती कुराहरू सबै कुराहरू चाहिँ औपचारिक कक्षा लिन तपाईँलाई मन छ।
हजुर। हजुर।
तपाईँले एकजना बाल गायकसँग पनि गाउनु भएको छैन कि सँगै बसेर, कस्तो महसुस भयो?
हजुर। हजुर। एकदमै खुसी लाग्यो,
खुसी भन्नाले कस्तो बताउनु न, कस्तो भएको थियो अलिकति? पहिलोपटक भेटेर पहिलोपटक गाउँदाखेरि तपाईँ बाल गायिका, उहाँ बाल गायक, उहाँलाई पनि धेरैले मन पराउनुहुन्छ, होइन? कस्तो भएको थियो अलिकति सुनाउनु न हामीलाई।
रमाइलो भयो गाउँदाखेरि। मैले उहाँलाई चाहिँ पहिला इन्टरभ्यूमा पनि देखेको थिएँ, भेट्नु आउँदा एकदमै खुसी लाग्यो।
तपाईँले अहिले सिनियर होइन, उमेरले अलि ठुला र अलि धेरै वर्षदेखि गाउँदै आएका गायक गायिकाको गीतहरू कतिको सुन्नुहुन्छ?
हजुर। एकदमै सुन्छु,
कसो सुन्नु भएको छ? नाम भन्न सक्नुहुन्छ?
सबैको सुन्छु, त्यस्तो नाम छैन।
नाम स्मरण छैन? तर आधुनिक गीत पनि तपाईँ गाउनुहुन्छ होइन?
हजुर।
अरूको गीत पनि गाउनुहुन्छ, अरूको पनि गाउनुहुन्छ, आफ्नो पनि गाउनुहुन्छ
हजुर। हजुर।
होइन? भन्नुहोस् न, खुलेरै भन्नुहोस् तपाईँलाई। अब किनभने कुनै पनि कलाकार या गायक गायिका सङ्गीतकारहरूले प्रायः भन्छन् नि, मैले फलानाको बढी हेर्थेँ या फलानाको म बढी सुन्थेँ, उहाँबाट चाहिँ म प्रभावित थिएँ, मलाई पनि ऊ जस्तै जस्तै बन्न पनि मन थियो, तर म आज यसरी यसरी आएँ भने यस्तो त भनिरहेको हुन्छ नि त कतिपय कलाकारहरूले।
हजुर।
तपाईँ त अब अहिले बाल गायिका हुनुहुन्छ, तपाईँको उमेर त अझै कति बाँकी छ होइन, अहिले नै यति प्रशंसा पाइसक्नुभयो।
हजुर।
अनि फेरि आफूभन्दा सिनियरहरूको त्यो तरिकाहरू सुन्दा हेर्दा पनि आफूलाई पनि ज्ञान बढ्छ नि त अलिकति। त्यस्तो महसुस गर्नुभएको छ कि छैन?
हजुर, म गीत सुन्छु सबैजनाको,
नेपाली मात्रै सुन्नुहुन्छ कि अरू भाषाको पनि सुन्नुहुन्छ?
हिन्दी पनि।
कैलाली त त्यो बोर्डर पनि पऱ्यो नि होइन?
हजुर।
हिन्दी गीत पनि सुन्नुहुन्छ?
हजुर।
अनि अङ्ग्रेजी
नै अङ्ग्रेजी।
पप गीतहरू पप पनि सुन्नुहुन्छ,
हजुर।
लोकगीत पनि सुन्नुहुन्छ?
हजुर।
लोकदोहोरीमा को मनपर्छ ल आज बताइदिनुहोस् तपाईँलाई।
लोकदोहोरीमा सबै राम्रो लाग्छ।
अनि कोही न कोही त चोइस हुन्छ र अब केही न केही गाउन नसकिकन त मान्छे आउँदैनन् होइन, मान्छेले मन पराउँदैनन्, तर पनि आफूलाई कोही न कोही त मनपर्ने हुन्छ नि त। कसैलाई अब भनौँ न, कसैलाई अब नारायण गोपालको स्वर मन परिरहेको हुन्छ, कसैलाई बच्चु कैलाशको मन परिरहेको हुन्छ, कसैलाई भक्तराजको मन परिरहेको हुन्छ होइन, कसैलाई प्रेमध्वज प्रधानको मन पर्ला, कसैलाई कसको मन पर्ला। राम्रो त फेरि सबै राम्रो हो, तर पनि आफ्नो पनि चोइस हुन्छ नि त होइन?
हजुर, मेरो छैन, सबैजनाको राम्रो छ।
सबैजनाको राम्रो छ।
हजुर।
के अन्तर्वार्ता दिँदाखेरि कसैको नाम लिँदा अलिकति राम्रो हुँदैन भनेर कसैले त्यस्तो सिकाएको त छैन नि तपाईँलाई?
होइन।
त्यस्तो पनि छ। तर वास्तवमा हेर्नुहुने सबैलाई हामी चाहिँ, म चाहिँ के भन्न चाहन्छु भने सबै राम्रो हुनुहुन्छ, तर कोही कसैसँग एउटा चोइस यो भनेर भन्दैमा चाहिँ अरूले चाहिँ त्यसमा ए मेरो नाम दिएन म चाहिँ कमजोर रहेछु भनेर सोच्नु चाहिँ बेकार हो, किनभने हरेकको एउटा एउटा व्यक्तिगत चोइस हुन्छ नि त होइन?
हजुर। हजुर।
अब तपाईँ के गर्ने, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब काठमाडौँ बस्ने हो?
हजुर, अब यतै बस्ने पढ्ने।
अनि पढाइ भन्नुभयो तपाईँले, अब यहीँ स्कुल जोइन पनि गरिसक्नुभयो, अब यतै बस्ने यतै पढ्ने।
हजुर, गरिसकेँ। हजुर।
अनि कैलालीको माया लाग्दैन?
लाग्छ,
अनि यतै बस्ने भन्ने हुनुहुन्छ?
माया लाग्छ, त्यही पनि बस्नु पर्यो।
अनि पूजा तिमी यतै आऊ, यहीँ बस्नुपर्छ तपाईँले भनेर भन्यो भने उताका तपाईँको आफन्त साथीभाइ शुभचिन्तकले के गर्नुहुन्छ? काठमाडौँ बस्ने कि कैलाली बस्ने?
कहिलेकाहीँ त्यता जाने अनि यतै बस्ने।
कहिलेकाहीँ चाहिँ जाने?
हजुर, दसैँ तिहारमा।
यसपटकको तिहारमा के गर्ने?
तिहार हाम्रो छैन अनि त्यही भएर।
ए यसपटक छैन।
हजुर।
दसैँमा पनि थिएन, दसैँ पनि थिएन?
दसैँ पनि थिएन, त्यही पनि गएको थियौँ दसैँमा।
ए दसैँमा जानुभयो।
हजुर।
अनि अहिले यहाँ काठमाडौँमा को को हुनुहुन्छ तपाईँहरू?
दादा दिदी म।
दादा दिदी तपाईँ भनेको तिनजना बसिरहनु भएको छ।
हजुर।
कैलालीको कतिको माया लाग्छ भन्नुहोस् त आज?
कैलालीको लाग्छ माया।
कति धेरै? काठमाडौँको?
काठमाडौँको पनि लाग्छ।
समग्रमा देशकै लागिहाल्छ नि होइन? हामी नेपाली, हाम्रो नेपाल। कैलालीको के के कुराले प्रभावित गर्छ र के के कुरा चाहिँ सम्झनुहुन्छ अहिले पनि सम्झिँदा?
कैलालीको
साथीभाइ सम्झिनुहुन्छ कि स्कुल सम्झिनुहुन्छ कि अथवा कुनै मोमेन्ट घटना सम्झिनुहुन्छ कि कैलालीको के के कुरा सम्झना आउँछ र के के कुराले चाहिँ घरिघरि उतातिर दिमाग लान्छ?
मलाई
ए भैली खेलेको।
भैलीको।
ए कैलालीमा भैली खेलेको स्मरण आउँछ?
हजुर।
भैली भट्याउनुहुन्थ्यो तपाईँ? ल सुनाउनुहोस् आज तिहारको उपलक्ष्यमा छ हाम्रो यो अन्तर्वार्ता, लक्ष्मी पूजाको साँझ बज्दैछ होइन? ल आज एउटा भैली सुनाइदिनुहोस् ल, उहाँ कैलालीमा कसरी तपाईँहरू भैली खेल्नुहुन्थ्यो?
भैलेनी आयो आँगना, बढ्दै कुड्दै मागना, हे औँसी बार कै तिहार भैलो। Thank you.
Thank you. ल कैलालीमा अहिले तपाईँलाई हेरिरहनु हुने तपाईँका भैलो खेल्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् ल, के भन्नुहुन्छ साथीहरूलाई?
एकदमै धेरै सम्झेको छु।
मिस गरिरहनु भएको छ साथीहरूमा भैलो खेलिरह होलान् होइन कैलालीमा?
हजुर। हजुर।
काठमाडौँको के कुरा मनपर्छ तपाईँलाई भन्नुहोस् त आज?
काठमाडौँ के कुरा
यहाँका मान्छेहरू कतिको माया गर्छन्, कतिको सहयोगी छन्, कस्तो पाइरहनु भएको छ भनिदिनुहोस् न आज।
यहाँ अब त्यही गाडीहरूमा पनि भन्नुहुन्छ, त्यही खुसी लाग्छ।
के भन्नुहुन्छ?
तिमी पूजा नानी होइन भनेर भन्नुहुन्छ सबैजनाले।
त्यो त कैलालीमा पनि भन्नुहुन्छ होला नि, पूजा नानी होइन भनेर त कैलालीमा पनि त भन्नुहुन्छ होला नि त्यो त होइन?
हजुर।
कि म एउटा कैलालीको म एउटा कैलालीमै जन्मिनु भयो होइन तपाईँ?
हजुर।
कैलालीको मान्छे मलाई काठमाडौँसम्म चिनिरहनु भएको छ यसरी, यहाँका मान्छेहरूले भन्दा अलिक बढी खुसी लागेको भन्न खोज्नु होला होइन?
हजुर।
अब तपाईँको अहिले यो जुन गीत सङ्गीतको कुराहरू आइरहेछ नि, तपाईँलाई आफ्नो अगाडि भविष्यमा यो यो कुराहरूले चाहिँ मलाई अप्ठ्यारो पार्छ कि, मेरो यात्रामा समस्या पार्छ कि, यो कारणले गर्दाखेरि मैले कहीँ कतै मेरो गायन जुन क्षेत्र छ त्यसलाई चाहिँ अगाडि बढाउन सक्दिनँ कि भन्ने त्यस्तो केही कुरामा आशंका या डर छ?
हजुर। छैन,
म सक्छु भन्ने नै छ?
त्यस्तो पनि छैन,
भन्नुहोस् न त आज त्यस्तो केही छ भने अब हामीलाई हेर्ने कतिपय दर्शकहरूले त्यसमा तपाईँलाई साथ सहयोग गर्ने खालको अवस्था पनि रहन्छ भने गर्नुहुन्छ, मनमा केही छ भने भन्नुहोस्।
त्यस्तो केही पनि छैन।
आउँदा दिनमा केही चुनौतीहरू देख्नु भएको छैन
नै त्यस्तो छ।
कि पढाइलाई र यो गायन पेसालाई चाहिँ सँगसँगै लानको लागि चाहिँ कहीँ कतै मेरो अध्ययनमा चाहिँ केही अप्ठ्यारो हुने हो कि भन्ने पनि छ कि, त्यस्तो केही छ?
अब शनिबार त छुट्टी हुन्छ, शनिबारको दिन गाउने।
ए अब शनिबार बाहेक अरू दिन नगाउने, पढाइमा समय दिने, ए त्यो चाहिँ निर्णय गरिसक्नुभयो।
हजुर। हजुर।
हप्तामा एक दिन शनिबार चाहिँ पुरै गीत सङ्गीतलाई दिने, बाँकीको दिन चाहिँ आफू अध्ययनमा व्यस्त हुने।
हजुर।
भनेपछि अध्ययनलाई चाहिँ तपाईँ अप्ठ्यारो पार्न चाहिँ चाहनुहुन्न,
नै
त्यो चाहनुहुन्न। तपाईँले अहिले यसो सम्झिँदाखेरि तपाईँले भन्नुभयो नि बुबा त्यस बेला हुनुहुन्न थियो होइन, अहिले बुबा आउनुभयो, के फरक पाउनु भएको छ? बुबा आएपछिको तपाईँमा के फरक आएको छ?
त्यस्तो केही पनि छैन, खुसी लाग्यो त्यही हो।
थप जोस जाँगर उत्साह, बाबाले माया गर्नुहुन्छ होला नि त होइन?
गर्नुहुन्छ।
अनि तपाईँको यो प्रसिद्धि सबैले मन पराएको सुनेर देखेर के भन्नुभयो बाबाले तपाईँलाई?
केही
केही भन्नु भएन त?
ठिकै छ भन्नुभयो।
त्यति मात्र भन्नुभयो? पूजा ठिकै छ मात्र भन्नुभयो? तपाईँले गाएको गीतहरू सुन्नु भएको रहेन रहेछ तपाईँको बाबाले?
सुन्नु भएको छ।
यो गीत चाहिँ सुनिसक्नु भएको थियो।
हजुर।
अनि पहिलो भेटमा के भन्नुभयो? भेट्ने बित्तिकै
केही नै, क्वारेन्टाइनमा हुनुहुन्थ्यो।
बाबा क्वारेन्टिनमा हुनुहुन्थ्यो।
हजुर।
अहिले कस्तो छ बुबा र आमाको सम्बन्ध त राम्रै होला नि होइन? त्यस्तो केही डर लागेको छैन नि अब त? बुबा फेरि त्यसै गरी लामो समयको लागि कतै जानुहुन्छ कि भन्ने त्यस्तो डर त लागेको छैन होला।
छैन त्यस्तो।
बाबा चाहिँ यहाँ काठमाडौँ आउनुहुन्न?
नै
आउनु भएको छैन?
नै आउनु भएको छैन।
काठमाडौँ उतै कैलालीमै बस्नुहुन्छ।
हजुर।
अब तपाईँले यो अध्ययन र उसमा पनि मलाई खासै छैन भन्नुभयो र तपाईँले अहिले शनिबारको दिन चाहिँ गीत सङ्गीतलाई समय दिन्छु, बाँकी चाहिँ अध्ययनलाई दिन्छु भन्नुभयो। ठिक छ, अध्ययनलाई पनि अगाडि बढाउनु होला, शुभकामना छ। गीत सङ्गीतको लागि पनि तपाईँलाई शुभकामना छ। अब अहिले के छ, नयाँ कुनै एल्बम, कुनै तयारी, कुनै त्यस्तो केही कुराहरू भइरहेछ अहिले?
एउटा कभरसँग आउनु भएको छ।
कभर सङ कुन गीत
हजुर। घडी वान, रबिन लामिछाने दादाको।
सुनाउनु न त, त्यसो सुनौँ अलिकति, कभर सङ त हो नि होइन?
हजुर।
प्लिज।
तिम्रो चिनो एउटा घडी छ, जसको मूल्य ज्यानभन्दा बढी छ, मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
वाह, यो आउँदैछ, कमिङ सुन।
हजुर।
तपाईँलाई मनपर्ने आधुनिक गीत एउटा आज गाइदिनुहोस् तपाईँको चोइसमा।
हुन्छ। देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, हो मनै मनमा माया तिन पाते भइदियो।
वाह, तपाईँले स्टेजमा कति गाउनु भएको छ?
स्टेजमा गएको छु।
कतिपल्ट गाउनु भएको छ?
धेरै पटक पहिला त्यहाँ गाउँहरूमा कार्यक्रम हुँदा पनि बोलाउनुहुन्थ्यो।
ए उता कैलालीतिर।
हजुर।
के छ स्टेजमा गाउँदा र यो स्टुडियोभित्र गाउँदा केही फरक महसुस गर्नुभयो?
सबै फरक छ।
फरक छ?
हजुर।
के फरक रहेछ भन्नुहोस् त, तपाईँको अनुभव सुनौँ।
त्यहाँ सबैजना आउनु भएको हुन्छ।
दर्शक
हजुर।
अनि राम्रो नराम्रो पनि त्यहीँ प्रत्यक्ष सुन्न पाइन्छ,
हजुर। हजुर।
वान टेक नै हुन्छ। के ट्र्याकमा गाउनु भएको थियो?
हजुर।
भनेपछि सजिलो गाह्रो चाहिँ कुनमा त त्यसो भए?
हजुर।
स्टुडियोमा सजिलो कि स्टेजमा सजिलो गाउन?
सजिलो त स्टुडियोमा।
स्टुडियोमै सजिलो।
हजुर।
किन?
त्यहाँ रोकिन पनि पाइन्छ।
ए त्यहाँ रोकिन पनि पाइन्छ।
हजुर।
तपाईँलाई प्रत्यक्ष भेटेर तपाईँलाई मन पराउने जुन फ्यान छन् नि, कस्ता कस्ता फ्यान भेट्नु भएको छ? भेटेर के के भनेको छ?
भेटिनु भएको छ।
के भनेका छन् भन्नुहोस् त, के के भन्छन्?
म तिम्रो बिग फ्यान हो भनेर फोटो खिच्नुहुन्छ अनि राम्रोसँग गाउनु अझै भन्नुहुन्छ।
बिग फ्यान हो भन्नुहुन्छ।
हजुर।
कस्तो त्यसले ऊर्जा दिन्छ?
हजुर, एकदमै खुसी लाग्छ।
एकदमै खुसी लाग्छ।
हजुर।
काठमाडौँमा कतिको भेट्नु? यहाँ धेरै छन् कि फ्यान कैलालीतिर छन् भेट धेरै?
यता।
यता धेरै छन्।
हजुर।
तपाईँ अहिलेसम्म कुन कुन ठाउँ गएर आफ्नो गायकी प्रस्तुत गर्नुभएको छ नेपालको?
नेपालको।
जस्तो कैलाली त भइ नै हाल्यो, काठमाडौँ भइ नै हाल्यो, अन्त
अन्त गएको छैन।
काठमाडौँ र कैलाली मात्रै हो?
हजुर।
अन्त बोलायो भने जानुहुन्छ कि जानुहुन्न तपाईँ?
जान्छु।
अन्त कतै कार्यक्रम भयो भने जानुहुन्छ? तपाईँले अहिलेसम्म यो गीत सङ्गीतको माध्यमबाट मैले अलिकति आर्थिक प्रसङ्ग जोडेँ, तपाईँको कसैले घर पनि बनाइदिनु भएन?
हजुर।
कसले बनाइदिनु भएको थियो?
सबैजनाको सहयोगले बन्नेछ।
घर बनाइदिनु भयो।
हजुर।
गायकै पारिश्रमिक प्राप्त गर्नुभएको छ? रकम अलिअलि प्राप्त गर्नुभएको छ।
हजुर।
तर तपाईँ अहिले बालगायिका, तपाईँ 7 क्लासमा पढ्दै हुनुहुन्छ।
हजुर।
अब अहिले सानैदेखि पैसाहरूसँग अलिकति आउने त्यस्तो खालको भयो भने त्यसले भोलि मनोविज्ञानमा कहीँ कतै पैसामुखी हुने अथवा एक किसिमको प्रभावहरू पार्ने त्यो खालको अवस्था आयो भने के गर्नुहुन्छ?
आउँदैन।
निश्चित हो?
हजुर।
पैसा कसलाई, मामुलाई राख्न दिनुहुन्छ कि आफै राख्नुहुन्छ?
मम्मीलाई।
मम्मीलाई राख्न दिनुहुन्छ।
हजुर।
किनभने हरेक कुराको एउटा हामीले समय होइन, यो एज पनि हेर्नुपर्छ। जस्तो 18 वर्ष नपुगिकन मत हाल्न दिइँदैन नि, किन भन्दा त्योभन्दा मुनिको उमेरमा चाहिँ सही व्यक्ति छान्न सक्ने मस्तिष्कको विकास भइसकेको हुँदैन कि भनेर त्यो खालका नियमहरू लागेका हुन्छन् होइन।
हजुर।
विवाहको पनि एउटा कानुनमा नियम छ, यति वर्ष नपुगी विवाह गर्न नपाइने होइन, काम लगाउँदाखेरि पनि बाल श्रमिकहरू प्रयोग गर्न पाइँदैन, यस्ता कुराहरू छन् नि त।
हजुर।
यसमा केही न केही रिजनहरू पनि कारणहरू पनि हुन्छन्। भनेपछि आर्थिक कारोबार चाहिँ तपाईँको मम्मीले नै गर्नुहुन्छ।
हजुर।
तपाईँ अहिले आफ्नो प्रतिभा प्रस्तुत गर्ने र अध्ययनलाई समय दिने, पैसातिर त्यति आफू इन्भल्भ नहुने होइन, त्यो निर्णय गरिसक्नु भएको छ।
हजुर। हजुर।
तपाईँ राम्री पनि हुनुहुन्छ, पछि नायिका पनि बन्ने सोच राख्नु भएको छ कि छैन? त्यस्तो भनेका छन् कि छैनन्? तपाईँ मोडल नायिका पनि हुनुपर्छ, किनभने विश्वमा कतिपय राम्रा राम्रा होइन फेस पनि राम्रो भएका गायिकाहरू नायिका पनि भएका छन्, मोडल पनि आफै बनेका छन्, विश्वमै छ नि त त्यो चलन। त्यो सोच छ कि छैन तपाईँको?
छ।
त्यो सोच चाहिँ छ।
हजुर।
त्यसको लागि पनि तयारी गर्नुपर्छ होला नि त। फेरि
हजुर, पर्छ।
गर्नुहुन्छ? के गर्ने अब,
अब गीत गाउने, आफै खेल्ने।
कस्तो तयारी गर्ने? आफै खेल्ने?
हजुर।
त्यसको लागि शारीरिक व्यायामहरू, जिउलाई फिट राख्ने होइन। अहिले त तपाईँ अब भर्खर 7 क्लासमा पढ्दै हुनुहुन्छ, त्यो सबै तयारीहरू त गर्नुपर्छ नि त।
हजुर।
अब अरू केही अभिनयहरू, फेसियल एक्सप्रेसनहरू, त्यस्तो कुराहरूको पनि अलिकति जानकारी, त्यसमा पनि रुचि चाहिँ छ,
हजुर। छ।
त्यसलाई पनि अगाडि बढाउने। तपाईँले नायिका अथवा मोडलको रूपमा अगाडि आउनुपर्छ भनेर चाहिँ कतिको मान्छेहरूले भनिरहेछ?
भन्नुहुन्छ,
थुप्रैले
धेरैले त भन्नुहुन्न, भन्नुहुन्छ तर कोही कोहीले।
के भन्नुभएको छ? तपाईँ हेर्दै कस्तो इनोसेन्ट देखिनुहुन्छ तपाईँको फेस, दर्शकले कसरी हेर्नु भएको छ मलाई थाहा छैन, तर एकदम इनोसेन्ट देखिनुहुन्छ तपाईँ। इनोसेन्ट टाइपको छ क्या, त्यस्तो खालको लुक्स हामीले चाहिँ त्यसरी देखिरहेको छौँ। त्यसमा पनि तपाईँ अगाडि बढ्ने।
हजुर।
तपाईँलाई एकदमै मनपर्ने कुनै गीत छ
त्यस्तो छैन, सबै गीत मनपर्छ।
कि बाबाकै विषयमा जुन लेख्नुभयो तपाईँले गाउनु पनि भयो, त्यही गीत तपाईँको बेस्ट गीत हो?
हजुर, त्यो पनि हो, अनि सबैजनाको मनपर्छ,
तपाईँले आफ्नो रचनाको गीत कुन मनपर्छ सबैभन्दा धेरै?
त्यही एउटा मात्र हो।
तपाईँले लेखेको त्यही एउटा हो?
हजुर।
त्यो अर्को यो म नेपालकी छोरी भन्ने?
म नेपालकी छोरी गीत चाहिँ इमा राईले दिनुभएको।
ए, अरूको गीत तपाईँले गाउनु, अरूले लेखेको।
हजुर हजुर।
ल यो म नेपालको छोरी भन्ने पनि गीत सुनाइदिनुहोस् न त हामीलाई।
हुन्छ। पहिलो पुर फुलेको छ बारीभरि तोरी, पहिलो पुर फुलेको छ बारीभरि तोरी, त्यो फुलभन्दा झनै राम्री म नेपालकी छोरी हजुर, म नेपालकी छोरी, म नेपालकी छोरी, म नेपालकी छोरी हजुर, म नेपालकी छोरी।
वाह, आफूभन्दा धेरै सिनियर, उमेरमा एकदमै ठुलो होइन, अनि धेरै लामो समयदेखि गाएका व्यक्तिहरूसँग सँगै गाउँदाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई?
एकदमै खुसी लाग्छ।
उहाँहरूले माया गर्नुहुन्छ होइन, एकदम खुसी लाग्छ?
हजुर हजुर।
तपाईँलाई एउटा प्रश्न गर्छु है त म आज।
हुन्छ।
तपाईँले राम्रो मार्क्स ल्याएर स्कुलमा
हजुर।
सफल हुँदा, पास हुँदाखेरि बढी खुसी लाग्छ कि तपाईँले गाएका गीत सुपर हिट भयो भने बढी खुसी लाग्छ?
अब दुइटैमा खुसी लाग्छ।
दुइटैमा खुसी लाग्छ?
हजुर।
उसो भए त्यस्तो नहोस्, म भगवान्सँग कामना गर्छु तपाईँले गाएको गीत कहिलेकाहीँ त त्यस्तो पनि हुनसक्छ, नहोस्, तर गीत चलेन, फ्लप खायो भने तपाईँलाई दुःख लाग्छ कि तपाईँ अध्ययन गर्दा त्यस्तो नहोस्, तपाईँ पासै हुनुहोस्, फेल हुनु भने बढी दुःख लाग्छ?
मलाई फेल हुनुभयो भने।
बढी दुःख लाग्छ।
हजुर।
गीत नचल्नुभन्दा पनि फेल भयो भने चाहिँ बढी दुःख लाग्छ।
हजुर, गीत नचले पनि दुःख लाग्छ।
गीत नचले पनि दुःख लाग्छ, तर बढी दुःख चाहिँ फेल हुँदाखेरि लाग्छ।
हजुर।
पढाइमा तपाईँले अध्ययन गरेर यो विषय पढ्छु भन्ने केही सोच्नु भएको छ अहिले?
नाइ
त्यो चाहिँ छैन,
नाइ छैन।
त्यो चाहिँ छैन। खुरुखुरु पढ्ने, पास गर्दै जाने, सर्टिफिकेट चाहिँ हातमा लिने, त्यही होइन त?
हजुर।
पूजाजी, ठिक छ, तपाईँले आफ्नो अध्ययन र गायन दुवै यात्रालाई अगाडि राख्ने कुरा गर्नुभयो। तपाईँ अध्ययनमा पनि सफल रहनुहोस्, गायनमा पनि तपाईँको सफलताले शिखर चुमोस्, झन्झन तपाईँका फ्यानहरू बढ्दै जाउन्, प्रशंसा कमाउँदै जानुहोस्, तपाईँलाई माया गर्नेको सङ्ख्या पनि दिनानुदिन बढ्दै जाओस्। तपाईँलाई यो 2078 सालको यो दीपावलीको शुभकामना भन्दै, यहाँलाई शुभकामना दिँदै हाम्रो स्टुडियोमा आइदिनु भयो, तपाईँसँग कुराकानीहरू, अन्तरङ्ग कुराकानीहरू भयो। तपाईँलाई म धेरै धेरै धन्यवाद भन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।